स्वागत छ हजुरलाई फेरि पनि मेरो यो हिमालय मिक्स ज्ञान च्यानलमा। आज हामी जुन अस्ति नै हामीले बनाएको थियौँ स्टिकर, नोटबुक स्टिकर, र त्यसमा हामी आज फोटो कसरी राख्ने भन्ने कुरा हामी सिक्नेछौँ। है क्रोनिस, आज फेरि हामी अस्ति जुन स्टिकर बनाएको थियौँ त्यो स्टिकरमा हामी फोटो हाल्ने सिक्नेछौँ। जस्तै हामीले यो अस्ति बनाएको थियौँ, यो बनाउने तरिका मैले पहिले नै सिकाइसकेको छु हजुरहरूलाई। यो मेरो च्यानलमा गएर तपाईँहरू हेर्न सक्नुहुनेछ। आज हामी यसमा फोटो कसरी हाल्ने भन्ने कुरा हामी सिक्नेछौँ। जस्तै बच्चाहरूले यहाँ स्टिकर देख्नुहुन्छ तपाईँहरूले, जुन बुकमा टालिएको हुन्छ स्टिकरहरूमा यहाँ चित्र पनि हुन्छ, मोटु पत्लु, स्पाइडरम्यान, फुलहरूको हो। त्यो कुराहरू कसरी राख्ने भन्ने कुरा हामी सिक्नेछौँ। आज म एउटामा मात्रै सिकाउनेछु। आज सुरुमा हामी इन्सर्टमा जानेछौँ। इन्सर्टमा गएपछि हामी पिक्चरमा जान्छौँ। पिक्चरमा गएपछि हामी त्यो नेटबाट तानेको पिक्चरहरू हामी कहाँ राखेका छौँ त्यो फोल्डरलाई हामी खोल्नेछौँ। जस्तै मैले यहाँ खोलिसकेको छु। मेरो चाहिँ डेस्कटपको स्टिकर भन्ने फोल्डर थियो, हो त्यहाँबाट मैले ओपन गरेँ। एउटा कुनैलाई मैले तानेँ, जस्तै स्पाइडरम्यानलाई मैले क्लिक गरेँ, त्यसलाई इन्सर्ट गर्छु। इन्सर्ट गरेपछि यो पहाडी गएको छ, यसलाई अगाडि ल्याउनको लागि हामी यहाँ रहेको टेक्स्ट ऱ्यापिङमा क्लिक गर्नेछौँ। टेक्स्ट ऱ्यापिङमा गएपछि इन फ्रन्ट अफ टेक्स्ट गर्ने हो। यसरी अगाडि आउँछ। यो अगाडि आएकोलाई किबोर्डको सिफ्ट कीसँग यो कोर्नर एउटा कुनाबाट यसरी थिच्ने हो। आफूलाई कति चाहिन्छ त्यही अनुसारले यसरी टक्क मिलाएर राख्न सक्छौँ हामीले। यसरी स्टिकर राख्न सकिन्छ। यसको डिजाइनलाई थोरै चेन्ज गर्न पनि सकियो हामीले, जुन यो अलिकति सुइटेबल जस्तो लागेन भने राखेको कुरालाई हामीले यसरी नै राख्न सकिन्छ। अर्को तरिका हेरौँ, हाम्रो अर्को नि यहाँ स्टाइल रहेको छ, यसरी नै राख्न सकियो। यसलाई हामीलाई यसरी यहाँबाट यसरी रोटेट गराउन नि मिल्छ, यसरी नै राख्न मिल्छ, यसरी नै राख्न सक्नुहुन्छ तपाईँहरू। जे होस् तपाईँहरूलाई कसरी सुइटेबल लाग्छ त्यही अनुसारले राख्नु होला। मैले यसरी राखेँ। हुन्छ, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, यदि राम्रो लागेमा लाइक सेयर कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।